है दाखबारी।
हामी त बसेको ठाउँदेखि ठ्याक्कै
ए
अङ्गुर थियो नि,
अङ्गुर फलेछ बेसमारी यहाँ। अङ्गुर फल देखाउन यहाँ। ए अङ्गुर फलेर ए जालीले बेरेछ नि त्यो त, माछाको जालीले।
दामी मजाले उयो पाक्दै पनि रहेछ।
ए
ऊ यहाँ पाक्दै रहेछ, रातो भइसकिसक्यो,
ले हेर्नुहोस् त, जालीले बेरेर अङ्गुर।
रातो भइसकिसक्यो।
यो त यसरी पो छोपेको रहेछ है।
किराले पनि स्यालहरूले पनि नखाओस् भनेर अरे कि यो यसरी छोप्या।
ल है अङ्गुर खेती गर्न चाहने साथीभाइहरूले अङ्गुर खेतीको बारेमा बुझ्दै हुनुहुन्छ
15 रोपनी कि कतिमा
यो होइन गुराँसको फुल है।
यहाँ। लाली गुराँसको फुल यो।
गुराँस फुलेको छैन, बोट लाली गुराँसको।
यहाँ कोपिला आउँदैछ भर्खर,
ल ए
टाइम कट्यो नि त।
तर यो झरिसकेको अस्ति भर्खर फुलेको।
ल
जीवन दाई घरदेखि माथि तिनजुरेमा 136वटा कतिवटा फुल्छ। तिनजुरेमा? तिनजुरेमा 136वटा कतिवटा कलर।
कहाँ हिँडेको हो साथीभाइहरू यसरी कहाँ हिँडे?
दागको बोट खोइ कालो, ओ कालो पनि रहेछ, ल कालो पनि रहेछ।
ल झ्याउकिरी कराएको छ पारी जङ्गलमा। ब्ल्याक अङ्गुर रहेछ यहाँ चाहिँ। ल ल हाम फाले त, हाम फाले, त्यसरी नफालौँ त, हाम नफालौँ त।
यो
भित्रै जाने कि प्रिस्किला?
ल
भित्रै जाने हो,
कालो अङ्गुर रहेछ यहाँ यही साथीभाइ हो।
यहाँ पल्छ।
यो जालीमा नढेस्नु।
ए कालो अङ्गुर, ल कालो अङ्गुर रहेछ यहाँ। ल ए कहाँ हिँडेको छाता ओढेर?
कता हिँडेको हो छाता ओढेर?
बच्चामा हरियो हुँदो रहेछ होइन, पछि कालो हुँदै जाँदो रहेछ।
चतरा।
यो अङ्गुर त सब माछाको जालीले बेरिएछ। ए ए
कालो कालै हुन्छ त्यो पनि है।
यो चोरले पनि चोर्न नसक्ने भयो। यो माथि माथिको चाहिँ टिप्छ होला। ए एउटा दाना टिप्ने वातावरण पनि भएन यहाँ, सब बेरिएको छ त यी यसरी दाना। न त यहाँ भ्रमण गर्न आउनेले टिपेरै खाइसक्छ नि। ल ल ए
हेरेँ कि यहाँनिर। आमा, यहाँ त यति कालो अचार।
ल ए अङ्गुर हेर्ने
ए नगर माया।
म त एउटा
आउँदैछ है मालिकमा, अङ्गुरको मालिक पछि पछि, अङ्गुरको मालिक आउँदैछन् पछि पछि साथीभाइ हो। अङ्गुर त सबै बेरेर टिप्न नमिल्ने गरी राखेको छ। ल ए ल अङ्गुर खेती गर्ने तरिका ल सिक्नुहोस् है।
ओ एउटा
अब तपाईँले गएर अङ्गुर खेती सुरु गरिहाल्नुहोस्।
माथि हेर्ने।
ल के हो अङ्गुर खेती गर्ने मान्छे त तल मुनितिर छ त।
सोचिरहेको छु अब यसै गर्नुपर्छ होला भनेर अलिक गम्भीर साथ सोचेको।
ल यत्रो बिजुलीको टावर छ यहाँ माथि। हामी चाहिँ हिँडेका छौँ अङ्गुर घारीहरूको अङ्गुर खेतीको बारेमा अलिकति यहाँ बुझबुझरात भइरहेछन् हो है साथीभाइ हो।
यो के गर्नु केही रोप्ने
ल उताबाट पनि घुम्ने हो, अब उताबाट घुमेर जाने हो कि के हो यो?
टुप्पोहरू सबै छिमालेर राखेपछि चाहिँ त्यसको जति जति त्यसको त्यो आउनुपर्ने त्यसको त्यो बलहरू, त्यसको भिटामिनहरू चाहिँ उमा आउने रहेछ।
जुका आयो के हो साथीभाइ हो?
अनि त्यसै कारणले यसलाई चाहिँ धेरै मेहनत लाग्ने रहेछ।
अङ्गुर खेती, अङ्गुर ठुलो खेती छ यहाँ
2-3 लाखले नभ्याउने चाहिँ यसमा चाहिँ करोडैको खर्च हुने रहेछ।
अङ्गुर खेती।
रुखहरू यस्तो गाउँघरमा त यत्रो झाल लगाएर बेसमारी झालभरि फल्छ। अब यहाँ चाहिँ यस्तो के हो,
कहाँ फलेको?
हाम्रो गाउँतिर नि फल्छ नि यस्तो झालभरि।
तपाईँहरूकोमा फल्छ? ए यसलाई जान दिएको छैन नि त।
यो चाहिँ तल तल मात्रै फलिरहेछ।
फुल्छ त्यहाँ।
अब यस्तो गर्मीमा यो टिपेर अलिअलि खान पाए त गर्मी मर्छ नि। टिपेर खान पर्ने वातावरण पनि छैन, वातावरण छैन, बेरेको छ सबै। ए चोरले चोर्लान् भनेर सब बेरेको छ। ल
पर्छ होला है जुगा।
जुगा छ,
जुगा छ त्यहाँ, जुगा पर्न। जुगा जुगा टोक्यो? ए अँ साँच्ची पर्नु चाहिँ परेन है, टोक्नु चाहिँ टोकेन नि।
टोक्ने नि मलाई त्यतिखेर
टोक्यो।
ल
ब्लडै आएको थियो अनि।
त्यो त कति बेर छ ऊ त्यो मौरी हो, झिँगा, झिँगा पो।
ल मानिसहरू सबै आफ्नो तालमा छन्। ल है साथीभाइ, यस्तो छ जङ्गलतिर। ल जङ्गलको भ्रमणमा। फुल चरा कराउँदैछ गाइस त्यहाँ। पावले के भन्छ, अशोकले के भन्छ?
के हो
फुल
यो फुलको नाम के हो?
के हो? ऊ यस्तो फुल छ, ऊ त्यस्तो फुल छ यिनीहरू।
लिली फुल, लिली
लिली भन्छ यसलाई, लिली लिली फुल।
अनि यो चिसो चिज हो, अनि गर्मी गर्मी लागेको सबै हुन्छ।
के टिपेको यो? के टिपेको?
औषधि रे औषधि।
के हुन्छ? के को औषधि हुन्छ?
घाँटी दुखेको निको हुन्छ रे, ज्वरो आएको निको हुन्छ रे,
यो शीतल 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 हुने औषधि दाइ।
गर्मीलाई शीतल हुन्छ रे,
घाँटीलाई, पिसाबलाई, आँखालाई,
आँखा तेजिलो बनाउँछ रे।
घाँटी दुखेको यस्तो निको हुन्छ नि यो।
जडीबुटी,
यो
जडीबुटी ज्वरो बेला बारेर उकाउनु न गमला सार्नु।
हामी वनमा
कम कम खान्थ्यौँ।
त्यो
जडीबुटी टिप्दैछ उहाँहरू सबैले मिलेर।
ओठै रातो हुने गरेर मुखै रातो हुने गरेर चपाएर
यो चाहिँ प्रायः संसारमा मान्छेले देखेको, यो चाहिँ मेन प्रकाश हो जस्तो लाग्यो मलाई चाहिँ अहिले 15 अध्यायबाट क्या।
तपाईँकोमा चाहिँ कतिवटा बोट छ?
मेरोमा त एउटा मात्र बोट हो सर, एउटै बोट सर्लक्क झाँगै।
एउटा मात्रै? त धेरै फल्छ त्यसमा?
त्यसमा त धेरै फल्छ। म भोलि एकछिन खिचेर लिएर आउँछु अनि तर त्यो त फेरि मैले चट्ट काट्दा सर्छ भनेको छ सर त्यो।
है?
हजुर, त्यो यस्तो पनि हुन्छ।
चट्ट काटेपछि सर्लकै हुन्छ अरे सर। के हाम्रो उता लिएर आइदिउँ अलिकति एउटा बोट मिल्छ भने ल्याइदिउँ।
है? अँ हुन्छ, गमलामा स्याट्ट गर्ने त्यो त खतरा बल्छ त्यो।
अँ स्याट्ट हाल्ने पुरै यसले त यस्तो घेर्छ त सर।
हो ल
हजुर म लिएर आइदिन्छु ल भोलि फल्छ। तर अहिले त फल्न भट्टा पर्छ
यता पनि थियो पहिला। यता पनि थियो, अहिले त्यति छ। हाम्रो चाहिँ त्यहाँदेखि नै हो, चौरदेखि नै, त्यो चौरदेखि नै।
अहिले अब।
यो के फुल हो? फुल के हो? ल के गर्दैछ यहाँ? यहाँ पनि हो अङ्गुर। यो त अर्काको घर तिर जस्तो छ। यो के फल फल्दैछ? यो
किम्बु रहेछ यो, किम्बु रहेछ।
के हो? यो किम्बु है। ल
खासै फलेको छैन अहिले।
ल खाइसकेछ मान्छेले।
यो चाहिँ अनार
अङ्गुर हेर्ने होइन, अङ्गुर हेर्ने फल फले क्या यसमा
छ, सानो सानो फल्छ।
फलेछ त अनार है। यी अनार फलेछ है यहाँ। यी साथीभाइ हो, यी अनार फलेछ यहाँ। यी
होइन, यही हो, यही हो।
ओहे ल यहाँ यो
अस्ति मैले यसको बिउ भेटेको थियो एकजनाको मोटरसाइकल साइकलबाट खसाएर।
बाई बाई अब।